साथीहरू नमस्कार। आज म तपाईहरुलाई यस्तो व्यक्तिलाई देखाउने छु जुन आफै दुईवटै खुट्टा गुमाएर बैशाखीको सहारामा हिँड्नुहुन्छ। उहाँ व्यक्तिले नै जुन बाटोमा आवतजावत गर्ने यात्रुहरूलाई अटोबाट बोकेर दिनमै राम्रो आम्दानी गरिराख्नु भएको छ र उहाँले कसरी ब्रेक मार्नुहुन्छ, कसरी के के कुन कुन तरिकाले कन्ट्रोल गर्दै आउनु भएको छ, म तपाईलाई यो भिडियोमा पुरा देखाउने छु। यो भिडियो पुरा हेर्नुहोला।
तपाईँको खुट्टा यो भाँचिएको हो कि
नै, मेरो पुरा सानैमा भएको हो यो।
जन्म नै यस्तो हो नि?
जन्म नै होइन, पहिला त म जन्मेको 1-1.5 वर्ष हुँदाखेरि त म जन्म अरे वर्ष नपुग्दै हिँड्ने गर्थेँ रे।
ए, जन्म नै होइन। ए।
अनि पछिबाट यो पोलियोको कमी भन्छ नि, पोलियो थोपा, त्यो नखाएर भयो भन्छन् क्या मम्मीहरूले, मम्मी बाबाहरूले।
त्यही भन्नुहुन्छ नि। अहिले कति कमाउनुहुन्छ दिनमा यस्तो?
म कहिले हुन्छ, हिजो त 3000, 25, 3000, 2000, अनि कहिले त त्यही 1000, 500 त्यही त हो। फिल्म चल्यो भने हुन्छ।
ए।
मङ्गलबार शनिबार। अब म नयाँ भयो र कन्ट्याक्टै छैन होइन, नयाँ भएर कन्ट्याक्ट छैन।
जस्तै त हिजो 3000 2500 कमाउनु भयो मजाले।
3000 कमायो हिजो।
यसमा अब ब्याट्री पेट्रोल हाल्नु परेन, घरमा चार्जर लगाउनुहुन्छ नि।
परेन, घरमा चार्जर, घरमै चार्जर लगाउने हो।
बच्चा बच्ची पनि छन् तपाईँको?
दुईवटा छन् छोरा, कान्छीबाट एउटा, जेठीबाट एउटा।
दुईवटा नि। दुईवटा बिहा गर्नुभयो?
हजुर।
ए ल ठिक छ। अहिले दुईवटा बुढी साथमै हुनुहुन्छ?
होइन त जेठी बुढी त छोडिसक्यो।
ए हुनुहुन्न?
बाबु त ठुलो भइसकेको छ, जेठीबाट त 14 वर्ष पुग्ला यहीँ पढ्छ।
ए हुनुहुन्छ नि। म्याडमले अरू केही काम गर्नुहुन्छ?
त्यत्तिकै घर बस्ने गृहिणी
ए अहिले यहाँ मेडिकलमा मान्छे ल्याउनु भएको छ?
फिल्म बन्ने बुहारीलाई।
ए त्यसो भनेपछि
म त पहिला गाउँदेखि गरेको थिएँ, अहिले त उहाँबाट गरेको छु उरुदुदेखि।
ए
हेलो
कन्ट्याक्ट आयो तपाईँको,
हजुर, तपाईँले फोन गर्नु भएन त्यही भएर क्या। अहिले आउँछु, अहिले नारायणपुर आएको छु। ल, कस्तो बलक हो कि कस्तो? ल, अहिले आउँछु।
कन्ट्याक्ट आयो है।
हजुर, अघि नै पनि कन्ट्याक्टमा गएको 1000 रुपियाँमा
ल ठिक छ। ए
सदादेखि तल सिसक्ने भने म त बिहानभरि फोनै भएको थिइनँ।
ल हुँदैन होइन भने
फिल्म चल्यो भने हुन्छ, फिल्म चलेन भने त हुँदै हुन्न।
अब यताउति कन्ट्याक्ट जोड्दै हुनुहुन्छ, राम्ररी चलाउनु होला, राम्ररी कमाउनु होला होइन।
त्यही सोच्या।
लाइसेन्स बनाउनु भएको छ? अब बनाउनु होला है।
भर्खरै त निकालेँ, अब बनाउनु पर्ला।
छ यसमा
कहिले कहिले आइफोन नहाने भने अरूले हान्यो भने गाह्रो हुन्छ कि यो त गाडी घोडामा होइन।
त्यसमा अलिकति अप्ठ्यारो हुन्छ लाइसेन्स बनाउन सकेसम्म। बरु त्यस बेला भन्नु होला, फर्म सम भर्ने बेला बरु तपाईँले त्यस बेला जाने बेला पनि गाह्रो हुन्छ, बरु जाम्ला सजिलै, म पनि गइदिउँला, केही छैन।
हजुर,
मैले पनि यहीँबाट निकालेको लाइसेन्स तुलसीपुरबाट, तुलसीपुरबाट निकालेँ।
कहाँ तुलसीपुरदेखि कति कति दिनमा आउँछ?
तपाईँको ट्रायल पास गर्नुभयो भने एक हप्तापछि त यो लग्ने भइहाल्छ, 10-12 दिनपछि त तपाईँको यो यहाँको डुप्लिकेट आइहाल्छ।
हजुर, स्मार्ट पछि आउँछ।
अनि अरू त यसमा त पछि आउने हो, अहिलेको लागि त्यति त भइहाल्छ।
अब भर्खर गरेको छु, अब गर्ने भने लाइसेन्स ट्रायल कहाँ यहीँ नै गराउँछ कि?
तुलसीपुर हुन्छ, त्योभन्दा अगाडि तपाईँ जब फर्म भर्नुहुन्छ भने त्यस बेला हामी सिक्न जाम्ला, मैले पनि सिक्यौँ यहाँ, त्यहाँ सिक्न जाम्ला, के हुन्न। यही अटोमेटिक होला, तपाईँले सजिलो हुन्छ।
सबै
यही
सबै त्यही त होला क्या, सबै इन्डिकेटर ब्रेक कस्तो ठाउँमा के।
सबै ब्रेकर हुन्छ, उकालो ओह्रालो ब्याग हुन्छ होइन, त्यसमा सिकेर राम्ररी जानु होला।
ठिकै।
अब
अहिले त त्यो चाहिँ खासै थाहा जानकारी भएन होइन। ए स्कुटीको त जान्छु, स्कुटी त अब ठाउँको ठाउँ नचाहिदिन्छु।
तपाईँको पहिला स्कुटीमा हिँड्नुहुन्थ्यो नि?
4-5 स्कुटीमा छ, त्यही छ घर। त्यो त ठाउँको ठाउँ अब 10-10 15-15 वर्ष भइगयो त्यो त स्कुटी।
ए स्कुटी पनि घरै छ अझै?
घरै छ।
घरै राख्नु भएको छ नि।
बाबा टायर निकालिदिने, म चलाउँछु भन्छ क्या त।
बाबुले?
सानो 14 वर्ष पुग्नु लाग्यो।
जे होस् दिनमा 1000-1500 त कहीँ जान्न?
जान्न।
जान्न। ल ठिक छ।
तपाईँहरूको त हुन्छ होला होइन?
हामीले पनि कमाउने त्यति नै हो।
नै तपाईँहरूको त पुरानो होइन, कन्ट्याक्ट आउँछ होला।
अलिअलि कन्ट्याक्ट छ भन्ने हो, त्यति मात्रै हो। न तपाईँको
मेरो त भर्खर 8 दिन भयो, अब कसैलाई थाहा छैन होइन, नम्बर पनि थाहै छैन। ल त थाहा भएको मान्छे नि कसैको नम्बरै थाहा छैन होला।
अब हुन्छ, तपाईँको पनि टेन्सन नगर्नुहोस्, त्यसरी हुन्छ।
यो त
हातमा भ्याउनुहुन्छ, दाब्नुहोस् त यसरी, अलि अप्ठ्यारो महसुस हुन्न?
हुन्न, सजिलै हुन्छ यस्तो चलाउने।
ए।
सजिलो छ।